प्रधानमन्त्रीलाई जवाफदेही बनाइयो, उपलब्धि त्यसलाई मान्नु पनि पर्छ होला, नत्र आउँदिन भन्ने खालको कुरा थियो। सभामुखज्यूलाई बिहान फोन गरेको, खोइ आउनु हुन्छ कि हुन्न कि भन्दै हुनुहुन्थ्यो। ए त्यसो भए म फेरि मेरो के अरे मेलो गर्छु भनेको, फेरि मेरो मेलो गर्नु परेन हिजो चाहिँ, त्यसमै अब ऊ पनि हुनुपर्छ होला। र मैले अब हेर्दैछु त्यहाँ अहिलेसम्म मैले भेटाएको तिनवटा चित्त नबुझ्दो कुरा छ। एउटा कुरा के छ भन्दाखेरि सरकारी कर्मचारीको तलब बढाउँदाखेरि म बेखुसी होइन, ठिक छ, बढाउँदा राम्रो होइन, बढ्नु राम्रो हो नि घट्नुभन्दा त। तर त्यसो भइरहँदाखेरि 12 लाख, 13 लाख, 15 लाख युवालाई रोजगारी दिन्छु भन्ने एजेन्डाका साथ जितेको सरकारले नयाँ रोजगारीको मूल त खोल्ने कुरै गरेन। नयाँ युवालाई जानकारी तपाईँको चाहिँ जागिर चाहिँ छैन, अनि पुरानोलाई चाहिँ भारीमाथि सुपारी थपिदिइराखेको छ होइन। अनि नयाँ युवाको चाहिँ खोइ त रोजगारीको कुरा, विदेश मात्रै पठाएर हुन्छ है। त्यसले गर्दाखेरि युवाहरूलाई रोजगारी दिनुपर्छ। युवाहरूलाई रोजगारीका लागि, युवाहरूलाई चाहिँ तपाईँको होइन आर्थिक रूपमा चाहिँ सबल बन्नका लागि कुनै पनि कार्यक्रम नहुनु, तर भइराखेको कर्मचारीलाई चाहिँ अझै तलब थपेको थपेकै गर्नु चाहिँ तपाईँको छैन उचित होइन। कर्मचारीको तलब पनि थपियोस्, केही छैन, युवाहरूलाई रोजगारीको बाटो नि खोलिदियोस् भन्ने मेरो चाहिँ के अरे भनाइ हो। अर्को कुरा सरकारको तपाईँको चाहिँ सरकारी निकायहरू हुन्छ, जस्तै विद्युत प्राधिकरण होइन, नेपाल वायु सेवा निगम, यिनीहरू भनेको चाहिँ नेपालकाहरू हुन्, नेपाल ओइल निगम, यिनीहरूलाई चाहिँ प्राइभेट कम्पनी बनाउने भन्ने तपाईँको मन्तव्य आयो। आपत्ति छ मेरो। यदि त्यसो भने त भोलि सिंहदरबार पनि कुनै ठेकदारले लैजाला, मन्त्रीहरू सांसदहरू पनि ठेक्कामा परिराखेको है। राज्यको खोइ त होइन, राज्यको हुनु पर्यो नि त। अनि त्यसरी निजीकरण गरिदिएपछि पछि के हुन्छ भने निजीकरण भनेको चाहिँ बेच्नु हो क्या, व्यक्तिलाई दिनु। विद्युत प्राधिकरण व्यक्तिलाई दिनु भनेपछि त्यो व्यक्तिको भयो, त्यो सरकारको होइन। त्यो यसरी चाहिँ नि व्यक्तिवादी तपाईँको चाहिँ नि के अरे व्यक्तिलाई पोस्ने गर्नु हुँदैन भन्ने हाम्रो टिप्पणी छ। र अर्को कुरा चाहिँ सरकारले 100वटा घर बनाएर सर्वसाधारणलाई बेच्ने भन्यो, अचम्म लाग्यो। सुकुम्बासी बस्तीको के तपाईँको छैन जग्गा चाहिँ होइन, गरिब दुखी बसेको चाहिँ भत्काएर खाली गर्ने, अनि त्यो खाली गरेको घरमा ठाउँमा घर बनाउने, अनि त्यो घर चाहिँ तपाईँको सर्वसाधारणलाई बेच्ने, यो खालको नीति लिएर हुन्छ। सरकार भनेको व्यापारी होइन, घर जग्गाको व्यापारी होइन। सरकार भनेको चाहिँ के हो भन्दाखेरि शान्ति, सुरक्षा र सेवा सुविधा होइन, ल एन्ड अर्डर मेन्टेन गर्ने एउटा निकाय हो, त्यसतर्फ जानुपर्छ। आज अब कुनै सूची थिएन, पहिला हामीले त सूची दिएको थियो, आज बिना सूचीको बैठक बसिरहेछ। त्यो चाहिँ कस्तो भने म यहाँ आउँछु भन्ने जानकारी मैले अस्तिको दिन दिएँ नि त यहाँ, होइन, अनि आएको हो नि त। अब जानकारी नै नदिए आउँदा के हुन्छ होइन। त्यसले गर्दा जानकारी चाहियो नि त। बैठक बस्ने भन्छ सदनको होइन, सभामुखको खुसी खुसी, रासभाको खुसी होइन, भोलि नै आइज, भरे नै आइज, यति पढिसक, यत्रो किताब दिन्छ, यो सबै पढेर भोलि बिहान राय पेस गर्नुहुन्छ। त्यही भएर हाम्रो माननीय ध्रुव राईले छ्या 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 भने आफ्नो त्यही हो, आफ्नो कुरा राख्नु पनि त्यस्तो छ। त्यसले गर्दाखेरि यो हिसाबबाट देश चल्दैन, चल्दैन। बिना सूचनाको, बिना तपाईँको नोटिसको बैठक बसिरहेछ। पहिला दिएको रुटिनमा त छैन आजको सदनको बैठक। श्रम संस्कृतिमा आउने मान्छे नेपालैभरि म भन्दैछु, खबरदार मिडियामा जे पाए त्यही मान्छेलाई हामी टिकट दिँदैनौँ। भोलि टिकट पाएर जितेर त्यो मान्छेले भ्रष्टाचार गर्यो भन्ने थाहा पायौँ भने हामी अख्तियारमा जाँदैनौँ, पार्टीले नै तपाईँको मसौदाले तपाईँलाई निकाल्छ। अख्तियारमा त लामो जान्छ, लामो जान्छ, कारवाही हुन्छ भने हुँदैन भने त्यसको लागि रेडी हुनु पर्यो। भोलि म नराम्रो काम गरेँ भने पार्टीबाट आएर पार्टीकै कार्यकर्ताहरूले, ए सरी श्रमदाताहरूलाई म निर्देशन दिइहाल्छु, जा कार्यक्रम मसौदा त्यसलाई है। जीवनभर त्यो खालको कालो।
मेरो अनुहारमा नपोतियोस् भन्ने खालको चरित्र भएको मान्छे, त्यो साहस भएको मान्छे मात्रै तपाईँको चाहिँ उम्मेदवारको लागि तयार हो। तपाईँ हामीले एकअर्कामा तपाईँको पदको लागि के को लागि झगडा गऱ्यौँ भने हामीले के बनाउन सक्छौँ र तपाईँ हाम्रो देश? श्रम संस्कृतिले स्थानीय चुनावमा इटहरी उपमहानगरपालिकामा होइन जित्नुपर्छ। तपाईँले जित्न सक्नुहुन्छ? आवाज यतिकोले जित्न सक्दैन। तपाईँले जित्न सक्नुहुन्छ? हो, यतिकोले जित्न सक्छ है। इटहरी उपमहानगरपालिकामा मेयर, उपमेयर, वडा अध्यक्षहरू होइन, हामीले अब उम्मेदवारी को कसले दिने हो त ती पदमा भन्ने कुरा सङ्कलन गर्छौँ। यो जेठ अन्तिमसम्ममा तपाईँहरूले नामहरू फाइनल गरेर दिनु होला, भएन भने हप्ता 10 दिन हामी थप्न पनि सक्छौँ। र अहिलेदेखि नै हामी होइन उम्मेदवारहरूको सेलेक्सनमा जोड्छौँ। मापदण्ड चाहिँ के हो त है? फेरि परीक्षा त लिँदैनौँ हामी, त्यति अपमान गर्दैनौँ। देश बनाउँछु भन्ने मान्छेलाई यो जाँच दिनु होइन, 3 घन्टा 6 घन्टाको जाँच लिउँ अनि हेरौँ भन्दैनौँ है, त्यो भन्दैनौँ। तर एक दुईवटा मापदण्ड हाम्रो पनि त हुन्छ होला है। यो म सार्वजनिकै भनिदिन्छु, केही छैन। सामाजिक रूपमा सुपरिचित, समाजले चिनेको मान्छे है, व्यक्तिगत रूपमा सक्षम। अब मेयरको पदमा चुनाव लड्दै गरेको मान्छेले त नीति तथा कार्यक्रम पनि बुझ्नुपर्छ होला, बजेट भनेको के हो त्यो पनि बुझ्नुपर्छ होला होइन, रीतिथिति संस्कृति सामाजिक सङ्घ संस्था पनि बुझ्नुपर्छ होला होइन र, बजार बुझ्नुपर्छ होला, आम्दानी के खर्च के त्यो पनि बुझ्नुपर्छ होला, योग्यता पनि चाहिन्छ होला होइन, योग्यता पनि चाहिन्छ। सक्षम मान्छे, इमान्दार मान्छे हुनुपर्छ। श्रम संस्कृतिमा आउने मान्छे नेपालैभरि म भन्दैछु खबरदार, मिडियामा जे पाए त्यही मान्छेलाई हामी टिकट दिँदैनौँ। भोलि टिकट पाएर जितेर त्यो मान्छेले भ्रष्टाचार गर्यो भन्ने थाहा पायौँ भने हामी अख्तियारमा जाँदैनौँ, पार्टीले नै तपाईँको मसौदाले तपाईँलाई निकाल्छ। अख्तियारमा त लामो जान्छ, लामो जान्छ, कारवाही हुन्छ भने हुँदैन भने त्यसको लागि रेडी हुनु पर्यो। भोलि म नराम्रो काम गरेँ भने पार्टीबाट आएर पार्टीकै कार्यकर्ताहरूले, सरी श्रमदाताहरूलाई म निर्देशन दिइहाल्छु, जा कार्यक्रम मसौदा त्यसलाई है। जीवनभर त्यो खालको कालो मेरो अनुहारमा नपोतियोस् भन्ने खालको चरित्र भएको मान्छे, त्यो साहस भएको मान्छे मात्रै तपाईँको चाहिँ उम्मेदवारको लागि तयार हो होइन। यहाँ इटहरीको तपाईँको चाहिँ के अरे मेयरले भोलि भ्रष्टाचार गर्यो भन्ने कुरा आरोप आउने एउटा कुरा, तर पुष्टि हुनुपर्छ। तर त्यसमा पनि पुष्टि भएको खण्डमा इटहरीको चोकमा निकालेर इटहरीभरिका श्रमदाताले उनलाई तपाईँको जुत्ताको माला लगेर महसुल गर्छौँ। त्यसपछि कानुनी उपचार हामी आफैले गराउँछौँ, केन्द्र समिति लाग्छ। त्यतिको निष्ठा भएको मान्छेले मात्रै मलाई होइन टिकट माग्न आउनु होला। यो यस्तो गरेर यसो चाहिँ नि होइन खासलाङ फुस्लुङ झासलाङ फुस्लुङ गर्छु भन्ने हिसाबले श्रम संस्कृतिमा जोडिँदै हुनुहुन्छ भने अथवा टिकटको अपेक्षा गर्दै हुनुहुन्छ भने त्यो दिवा सपना पुरा हुँदैन। अर्को कुरा, श्रम संस्कृतिबाट आउने स्थानीय मेयर, उपमेयर, वडा अध्यक्ष जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरू फिल्डमा जोतिएर काम गर्न रेडी हुनुपर्छ। किनभने श्रम संस्कृतिले श्रमदानलाई, राम्रो बुझौँ है, श्रमदानलाई नै विकासको पहिलो मोडल मानेको छ। कुरा बुझ्नुभयो नि? ए एसी भएको कोठामा बस्छु, खुट्टा हल्लाउँदै बस्छु, ठेकदारले गरिदिइहाल्छ भन्ने होइन। त्यो कुरालाई चुनौती दिएर आएको पार्टी हो यो। त्यो कुरालाई चुनौती दिएर निस्केको मान्छे हो म। त्यसले गर्दाखेरि त्यसको लागि पनि रेडी हुनुपर्छ। भोलि यहाँनिर बाढीले बगाउन आँट्यो है भन्दाखेरि मेयरले जाली बोकेर जानुपर्छ, जसरी म गएको थिएँ होइन। जानुहोस् त्यहाँ गएर गर्नुहोस्, भरे भोलि के को भरे भोलि, जनताको घरमा आगो लाग्यो भने तुरुन्त पुगिहाल्नुपर्छ। त्यो खालको तत्परता भएको मान्छे चाहियो। त्यस्तो योग्यता तपाईँ छ भने त्यो खालको मान्छे मात्रै म कहाँ आउनु, नत्र नआउनु। यो चान्चुने कुरा छैन।
सुन्ने कुरा छँदै नै छैन। श्रम संस्कृति is not like other parties, अरू जस्तो होइन है त्यो चिज। र यी योग्यता पुरा भएका मान्छेहरू तपाईँहरू आउन सक्नुहुन्छ। आउँदाखेरि कसैले कसैलाई सिफारिस गरिदिनु पर्ने, कसैले कसैलाई चाहिँ खुट्टा मोल्नु पर्ने हुन्छ। खुट्टा मोल्ने कुरा हुँदैन। एक रुपियाँ पैसा तपाईँलाई म दिन्छु, यस्तो खुवाउँछु भन्ने हुँदैन। फ्रीमा पाउँछ टिकट, श्रम संस्कृति पार्टीको टिकट फ्रीमा पाउँछ। यो कुरा बुझ्नु जरुरी छ है। पैसा लाग्दैन, पैसा तिर्नेले मात्रै टिकट पाउने भन्ने होइन। त्यो चलनहरूदेखि आजै भएर निस्केको एउटा आगो हो हर्क साम्पाङ, बुझ्नुभयो नि? तपाईँहरूलाई लाग्ला यसो आयो चाहिँ नि ठुलो भाषण गर्यो भन्ने लाग्ला, होइन। कति वर्ष तपस्या गरेर आइपुगेको छु यहाँ, के के थोक भोगेर, के के थोकसँग जुधेर भन्ने मलाई मात्रै थाहा छ। त्यसले गर्दाखेरि त्यस्ता कुरीति र तपाईँको कुचलनको विरुद्धमा उभिन्छ हर्क साम्पाङ र उसको श्रम संस्कृति र तपाईँहरूको श्रम संस्कृति। त्यो अब यो हर्क साम्पाङकै मात्रै श्रम संस्कृति चाहिँ होइन। यहाँहरूलाई म त्यो निवेदन गर्न चाहन्छु, जानकारी दिन चाहन्छु है। आज अब कुनै सूची थिएन, पहिला हामीले त सूची दिएको थियो, आज बिना सूचीको बैठक बसिरहेछ। त्यो चाहिँ कस्तो भने म यहाँ आउँछु भन्ने जानकारी मैले अस्तिको दिन दिएँ नि त यहाँ, होइन? अनि आएको हो नि त। अब जानकारी नै नदिए आउँदा के हुन्छ? त्यसले गर्दा होइन, मैले उदाहरण, त्यसले गर्दा होइन, त्यसले गर्दा जानकारी चाहियो नि त। बैठक बस्ने भन्छ सदनको, होइन? सभामुखको खुसी खुसी, रासभाको खुसी होइन? भोलि नै आइज, भरे नै आइज, यति पढिसक, यत्रो किताब दिन्छ, यो सबै पढेर भोलि बिहान राय पेस गर्नुहुन्छ। त्यही भएर हाम्रो माननीय ध्रुव राईले छ्यास्या छ्यास्या छ्या भने आफ्नो त्यही हो, आफ्नो कुरा राख्नु पनि त्यस्तो छ। त्यसले गर्दाखेरि यो हिसाबबाट देश चल्दैन, चल्दैन। बिना सूचनाको, बिना तपाईँको नोटिसको बैठक बसिरहेछ। पहिला दिएको रुटिनमा त छैन आजको सदनको बैठक। अब भन्ने होला हर्क साम्पाङ ए तर रामाको गरिरहेको छ, यता हेर भनेर फेरि छ नि त्यहाँ एउटा चाहिने यसो के नै ऊहरू के एउटा ग्याङ के ग्याङ भन्छ, भन्दिनँ म नाम चाहिँ, त्यसले त्यसो भनेर हो, अचम्म लाग्छ। अब यहाँ थुप्रै समस्याहरू यहाँको छ होइन। हुन त यहाँ अब फाल्टै जनप्रतिनिधि हुनुहुन्छ, तथापि तपाईँहरूले भन्नुभएको के अरे समस्यालाई पनि माथि राख्छु। अब बजेटको कुरा अलिकति गरौँ। बजेट बनाउँदाखेरि हाम्रो बोर नमान्नु है, अब म सकिहालेँ। हाम्रो अर्थमन्त्रीज्यूले के भन्नुभयो भन्दाखेरि हामीले प्रधानमन्त्री चाहिन्छ कि चाहिन्छ भने प्रधानमन्त्री नआउने होइन। उहाँले के भन्नुभयो भन्दाखेरि जनमत हामीले पाएको छौँ, हामी हाम्रो खुसीको नीति तथा कार्यक्रम र बजेट बनाउँछौँ, तपाईँहरूले ताली मात्रै बजाउने हो, आफ्नो अनुसारको बनाउने हो भने 5 वर्ष पर्खिनु भन्नुभयो होइन। मलाई त रिस उठ्यो, तर मैले केही पनि भनिनँ। उहाँहरूले कस्तो बजेट ल्याउनु भयो भन्दा सरकारी कर्मचारीको तलब भ्वात्तै बढाउने, तर नयाँ रोजगारी कसैलाई नदिने। त्यो चाहिँ के भन्दाखेरि भइराखेको मान्छेलाई चाहिँ थपिदिने है। यहाँ भरिमा 10 जना मान्छेले भात खानालाई थाल खाँदै हुनुहुन्छ, अरू माथि भोकै छन् बिचरा होइन, थुक मिलिराखेको अवस्था छ। उदाहरण मैले यस्तो दिएँ है। अनि त्यो 10 जनालाई चाहिँ फेरि यताबाट पनि खाने भनेर मासु भात थपिदिने, अरूलाई चाहिँ एक सिता पनि नदिने। यस्तो पनि हुन्छ बजेट। खोइ त युवालाई, युवा भनेको जेनजी हो, जेनजीकै आन्दोलनको तपाईँको आडमा भएको चाहिँ तपाईँको बनेको सरकारले युवाको लागि कति हजार रोजगारी दियो त? खोइ कसैलाई रोजगारी नदिने, बरु भिजा लगाइदिने, उसमा सहज गर्ने भन्न खोजेको के हो? खालि नेपाली युवा चाहिँ आफ्नो परिवार छोडेर तपाईँको विदेशमा रुँदै बस्नुपर्ने। यहाँ हर्के हलदार भन्ने त आयो होला, आउँछ, त्यो त आइहाल्छ, मलाई थाहा छ नि। बोल्दा जथाभावी जाँड खाने, चिनी खाने, फल्नाको छोरा नबोल्नु, नलेख्नु, तर्क गर्नु। श्रम संस्कृतिका हरेक श्रमदाता तार्किक बन्नुपर्छ। मैले मात्रै के अरे जता पनि बहस पैरवी गरेर हुने हो र? हुँदैन। तपाईँहरू पनि तार्किक बन्नुपर्छ। तथ्य नपक्डी तर्क गर्न सकिँदैन, तपाईँले तथ्य पक्रिनुपर्छ, तथ्यलाई पक्रेर तपाईँले तर्क गर्नुपर्छ, गाली गलौज गर्ने होइन। तर परिवर्तनको लागि तपाईँ वीरको सन्तान हो, तपाईँले बोल्न सक्नुपर्छ, बोल्ने हिम्मत गर्नुपर्छ। गलत र गलतै हो भन्न सक्नुपर्छ, सहीलाई सही भन्नुहोस्। ब्ल्याक अर व्हाइट, बिचमा ग्रे भएर नअड्किनु है। तपाईँको यस्तोको उस्तो हो, उस्तोको उस्तो हो, मेरो फलना उस्तो उस्तो भनेर होइन। ब्ल्याक अर व्हाइट, कि त गलत कि त सही। गलत त हो तर तर केही पनि छैन। भ्रष्टाचार गर्नु राज्यको पैसा चोर्नु हो। Is that right or wrong? सही हो कि तपाईँको चाहिँ गलत, गलत हो कि सही हो? त्यो चिज गलत हो, गलत हो गलत हो, तर त कुरै छैन। भ्रष्टाचार गर्नु गलत त गलत हो, तर मेरो मामाले गर्नुभएको हो नि त, म त टिका थाप्न जानुपर्छ है भन्ने हिसाबबाट हामी गयौँ भने हामी तपाईँको चाहिँ के अरे व्हाइट पनि हुन सकिँदैन, ब्ल्याक पनि हुन सकिँदैन। त्यसले गर्दा इदर ब्ल्याक अर व्हाइट त्यो भन्न सक्नका लागि तपाईँको मुटुभित्र, तपाईँको छातीभित्र एउटा वीरको बास हुनुपर्छ। ज्ञान के हो, अज्ञान के हो? फेरि अब फेरि धर्मगुरु भएछ कि हर्क साम्पाङ भन्ने पनि आउँछ होला आज, होइन? आओस् है, आउँछ होला। अब कता यो त माटो चुनाव चिन्ह भोट यहाँ हाल्नु भन्नु त्यो छैन, कता कहाँ लग्यो कुरा भनिरह भन्छ होला भरे। यहाँ हर्के हलदार भन्ने त आयो होला, चाँडो आउँछ, त्यो त आइहाल्छ, मलाई थाहा छ नि है। अब सुन्नु है, के हो त ज्ञान, के हो अज्ञान? होइन, रङ इन्फर्मेसन अज्ञान हो होइन। हर्क साम्पाङ तरारामा अहिले बोल्दैछ, यो राइट इन्फर्मेसन भयो। हर्क साम्पाङ चाहिँ इटली बजारमा सपिङ गर्दैछ, यो रङ इन्फर्मेसन। हामी ज्ञानको पछाडि लाग्नुपर्छ। नेपाली समाज किन बिग्रियो भन्दा हामी अज्ञानको पछि लागिरहन्छौँ। किन अज्ञानको पछि लागेको भन्दाखेरि भोटै पाउँदैन, जागिरै दिँदैन है। अरूलाई खुसी बनाउने क्रममा आफू अज्ञानी बन्यो, अज्ञानलाई हामीले समर्थन गर्यो। त्यो गलत हो, तर गलत भन्दा मेरो साथी रिसाउँछ नि त, साथी रिसाउँछ के यहाँ। यही कुरा रासपामा हेर्नुहुन्छ भने रासपाले राई लिम्बूलाई खोइ त तपाईँको त्यो त्यत्रो 60 जना लगभग पार्दाखेरि पनि पार्नु भएन, सिलाम सागमा लाएर आउनुभयो। त्यतिले तपाईँको चाहिँ चित्त बुझायौँ नि त, हामीले बुझाएनौँ। भनिसकेपछि तपाईँहरूले के बुझ्नुहोस् भने श्रम संस्कृति पार्टी कति ब्रड सेन्समा हिँडेको छ है। मधेसमा त्यो तपाईँको अहिले हामीले उपसभामुखको राज्यलाई सुम्पिदियौँ, उहाँ हाम्रो एउटा सांसद पनि घट्यो, उहाँसँग बोलेको थिएन कसम होला, को चिन्दिनँ थिएँ, रुबी कुमारी ठाकुर, ल तपाईँको फोन नम्बर खोजेर ल तपाईँलाई मैले सांसद बनाउँदैछु, आउनु पर्यो भनेर आउँदा त सानी रहेछ, इप्रुप रहेछ, भर्खर तपाईँको 25 वर्ष पुगेर यस्तो रहेछ। त्यो मन छ श्रम संस्कृतिसँग, नभाग्नुहोस् हामीसँग। हाम्रो नाक हेरेर भागेको हो है, हाम्रो अनुहार हेरेर भागेको हो। विचारलाई हेर्नुहोस् न, श्रम संस्कृति जस्तो राष्ट्रवादी विचार तपाईँले पाउनु भएछ भने, त्यति तपाईँको गहिरो र त्यति फराकिलो विचार पाउनु भएछ भने भन्नुहोस् मलाई, कहाँ पाउनुभयो? गरिब दुखीको पक्षमा प्रष्ट रूपमा उभिने पार्टी को हो है? यी चिजहरू पनि तपाईँहरूले हेर्नुपर्छ। अब यो यति राम्रो भवनमा हामी बसिरहेका छौँ। हाम्रो श्रम संस्कृति पार्टीमा लाउरे दाजुभाइहरूको, ब्रिटिस, इन्डियन, सिङ्गापुर, नेपाल आर्मीहरूको पनि होइन, जति पनि हुनुहुन्छ जो चाहिँ फोर्समा काम गरेर रिटायर हुनुभएको हो, तपाईँहरूको ठुलो योगदान छ। त्यो योगदानलाई कदर गर्दै अब हामी निर्वाचनमा भाग लियौँ, धेरै भोट आएन, 4वटा मात्रै समानुपातिक आएको थियो। त्यसमा मैले पूर्ण प्रसाद लिम्बू, क्याप्टेन पूर्ण प्रसाद लिम्बूलाई सांसद बनाउनुको कारण के हो भन्दा तपाईँहरूलाई मैले रेस्पेक्ट गरेको हो। भुपू दाजुभाइहरूको प्रतिनिधि हो उहाँ, यसरी बुझिदिनु होला। त्यति उसले गर्दाखेरि पनि 4वटा पाउँदा पनि एउटा हामीले मधेसमा, एउटा कर्णालीमा, त्यहाँबाट त भोटै तपाईँको छैन, त्यही 2500 कति 4000 यति मात्रै आएको, तर पनि हाम्रोबाट आयो, हाम्रै हुनुपर्छ भन्ने मन राख्दैन श्रम संस्कृतिले। यहाँ सबैजनालाई त्यो भन्न चाहन्छु। भोलि यहाँनिर बाढीले बगाउन आँट्यो है भन्दाखेरि मेयरले जाली बोकेर जानुपर्छ, जसरी म गएको थिएँ। जानुहोस् त्यहाँ गएर गर्नुहोस्, भरे भोलि के को भरे भोलि, जनताको घरमा आगो लाग्यो भने तुरुन्त पुगिहाल्नुपर्छ। त्यो खालको तत्परता भएको मान्छे चाहियो। त्यस्तो योग्यता तपाईँहरू छ भने त्यो खालको मान्छे मात्रै म कहाँ आउनु, नत्र नआउनु।
यो चान्चुने कुरा छैन। श्रम संस्कृति is not like other parties, अरू जस्तो होइन यो। र यी योग्यता पुरा भएका मान्छेहरू तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ इटहरीको तपाईँको चाहिँ के अरे मेयरले भोलि भ्रष्टाचार गर्यो भन्ने कुरा पुष्टि भएको खण्डमा इटहरीको चोकमा निकालेर इटहरीभरिका श्रमदाताले उसलाई तपाईँको जुत्ताको माला लगेर महसुल दल्छौँ। त्यसपछि कानुनी उपचार हामी आफैले गराउँछौँ, केन्द्र समिति लाग्छ। त्यतिको निष्ठा भएको मान्छेले मात्रै मलाई होइन टिकट माग्नु आउनु होला। यो यस्तो गरेर यसो चाहिँ नि होइन फास्लाङ फुस्लुङ झास्लाङ झुस्लुङ गर्छु भन्ने हिसाबले श्रम संस्कृतिमा जोडिँदै हुनुहुन्छ भने अथवा टिकटको अपेक्षा गर्दै हुनुहुन्छ भने त्यो दिवा सपना पुरा हुँदैन। श्रम संस्कृतिमा आउने मान्छेले नेपालैभरि म भन्दैछु खबरदार मिडिया मार्फत, जे पाए त्यही मान्छेलाई हामी टिकट दिँदैनौँ। भोलि टिकट पाएर जितेर त्यो मान्छेले भ्रष्टाचार गर्यो भन्ने थाहा पायौँ भने हामी अख्तियारमा जाँदैनौँ, पार्टीले नै तपाईँको मसौदालाई तपाईँले निकाल्छ। अख्तियारमा त लामो जान्छ, लामो जान्छ, कारवाही हुन्छ पनि हुँदैन पनि। त्यसको लागि पनि रेडी हुनु पर्यो। भोलि म नराम्रो काम गरेँ भने पार्टीबाट आएर पार्टीकै कार्यकर्ताहरूले, सरी श्रमदाताहरूलाई म निर्देशन दिइहाल्छु, जा कारत मसौदा त्यसलाई। जीवनभर त्यो खालको कालो मेरो अनुहारमा नपोतियोस् भन्ने खालको चरित्र भएको मान्छे, त्यो साहस भएको मान्छे मात्रै तपाईँको चाहिँ उम्मेदवारको लागि तयार हो। श्रम संस्कृतिबाट आउने स्थानीय मेयर, उपमेयर, वडा अध्यक्ष जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरू फिल्डमा जोतिएर काम गर्न रेडी हुनुपर्छ। किनभने श्रम संस्कृतिले श्रमदानलाई, राम्रो बुझौँ है, श्रमदानलाई नै विकासको पहिलो मोडल मानेको छ। कुरा बुझ्नुभयो नि? ए एसी भएको कोठामा बस्छु, खुट्टा हल्लाउँदै बस्छु, ठेकदारले गरिदिइहाल्छ भन्ने होइन। त्यो कुरालाई चुनौती दिएर आएको पार्टी हो यो। त्यो कुरालाई चुनौती दिएर निस्किएको मान्छे हो म। त्यसले गर्दाखेरि त्यसको लागि पनि रेडी हुनुपर्छ। इटहरी उपमहानगरपालिकामा मेयर, उपमेयर, वडा अध्यक्षहरू होइन, हामीले अब उम्मेदवारी को कसले दिने हो त ती पदमा भन्ने कुरा सङ्कलन गर्छौँ। यो जेठ अन्तिमसम्ममा तपाईँहरूले नामहरू फाइनल गरेर दिनु होला, भएन भने हप्ता 10 दिन हामी थप्न पनि सक्छौँ। र अहिलेदेखि नै हामी होइन उम्मेदवारहरूको सेलेक्सनमा जोड्छौँ। मापदण्ड चाहिँ के हो त है भन्दाखेरि परीक्षा त लिँदैनौँ हामी, त्यति अपमान गर्दैनौँ। देश बनाउँछु भन्ने मान्छेलाई यो जाँच दिनु होइन, 3 घन्टा 6 घन्टाको जाँच लिउँ अनि हेरौँ भन्दैनौँ है, त्यो भन्दैनौँ। तर एक दुईवटा मापदण्ड हाम्रो पनि त हुन्छ होला है, यो म सार्वजनिकै भनिदिन्छु, केही छैन। सामाजिक रूपमा सुपरिचित, समाजले चिनेको मान्छे है, व्यक्तिगत रूपमा सक्षम। अब मेयरको पदमा चुनाव लड्दै गरेको मान्छेले त नीति तथा कार्यक्रम पनि बुझ्नुपर्छ होला, बजेट भनेको के हो त्यो पनि बुझ्नुपर्छ होला होइन, रीतिथिति संस्कृति सामाजिक सङ्घ संस्था पनि बुझ्नुपर्छ होला होइन, र बजार बुझ्नुपर्छ होला, आम्दानी के खर्च के त्यो पनि बुझ्नुपर्छ होला, योग्यता पनि चाहिन्छ होला होइन, योग्यता पनि चाहिन्छ होला। सक्षम मान्छे, इमान्दार मान्छे हुनुपर्छ।